नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। विपद प्रभावितको उद्धार र राहतमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। लगातारको वर्षासँगै गण्डक ब्यारेजका सबै ढोका खुल्ला। म्याग्दीमा पहिरो जाँदा एकै परिवारका 5 जनाको मृत्यु। आइएनजीओलाई पनि तथ्याङ्क सङ्कलन गर्नका लागि दिनुपर्ने एमाले सांसदहरूको प्रस्ताव। आफू कुनैसँग पनि नडराउने र मृत्युलाई नै आँखै अगाडि देखेर आएको रवि लामिछानेको दावी। लोसपालाई पनि सरकारमा सहभागी गराउने तयारी। चुनाव घोषणापछि सरकार विघटन गर्न र स्वतन्त्र चुनावी सरकार बनाउनका लागि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको आग्रह। साउन शुक्ल पञ्चमीको दिन परम्परा अनुसार नागको पूजा गरी मनाइयो। पेट्रोलियम पदार्थको विकल्पमा सरकारको ध्यान नपुगेको सांसद प्रेम सुवालको गुनासो। कोभिडको उपचारमा योगदान गर्ने स्वास्थ्य कर्मीहरूलाई हेल्थ अवार्ड प्रदान गर्ने। कल सेन्टरमा लगानी गर्न चिनिया र नेपाली महिलाबीच विवाहबारी भएको खुलासा। विप्लव विरुद्धको मुद्दा फिर्ता लिने मागमा एमाले र माओवादी एकै ठाउँमा उभिए। मुम्बईमा प्रेमगीत 3 को पत्रकार सम्मेलन। नेपाल र भारतबीच हृदय खुल्ला रहेको नायक प्रदीप खड्काको भनाई। सुनको भाव 200 रुपियाँले बढ्यो, चाँदी भने स्थिर। अमेरिकाको पूर्वी राज्य केन्टाकीमा बाढीमा परी बालबालिका सहित 37 जनाको ज्यान गयो, 100 भन्दा धेरै बेपत्ता। अलकायदा नेता आयमान अल जवाहिरी मारिएको अमेरिकाको दावी। र गोलरक्षक किरण चेम्जोङले मैदानमै राखे प्रेमिकालाई विवाहको प्रस्ताव। गृहमन्त्री बालकृष्ण खाँडले मुलुकका विभिन्न स्थानमा गएको बाढी पहिरोले पुर्याएको क्षतिबारेमा जानकारी लिई राहत तथा उद्धार व्यवस्थापनमा जुट्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले म्याग्दीको मालिका गाउँपालिका 2 रुममा गएको पहिरो, चितवनको भरतपुर महानगरपालिका 29 केराबारीमा गएको पहिरोले पुर्याएको क्षति, सडक अवरुद्ध र चितवनको इच्छाकामना गाउँपालिकामा गएको पहिरोबाट भएको क्षति उद्धार र राहतको लागि तथा सडक खुलाउने प्रयासबारेमा जानकारी लिनुभएको हो। उहाँले नेपाल प्रहरीका गण्डकी प्रदेश प्रमुख प्रहरी नायक महानिरीक्षक रामदत्त जोशी, म्याग्दीका प्रमुख जिल्लाधिकारी चिरञ्जीवी राणा, चितवनका प्रमुख जिल्लाधिकारी आसमान तामाङ, म्याग्दीका प्रमुख जिल्लाधिकारी तिलक भारती लगायतलाई टेलिफोन गरेर घटनाबारेमा जानकारी लिएर आवश्यक व्यवस्थापनका लागि निर्देशन दिनुभएको हो। उहाँले विपद व्यवस्थापनमा परेकाहरूलाई मन्त्रालयमा खबर गर्न समेत निर्देशन दिनुभयो। गैराती म्याग्दीको मालिका गाउँपालिका 2 मा माथिबाट झरेको पहिरोले घर पुर्दा 7 जना बेपत्ता भएकोमा 2 जनाको उद्धार गरिएको र 2 जनाको शव फेला परेको र अन्यको खोजी कार्य जारी रहेको जनाइएको छ। लगातारको वर्षासँगै नारायणी नदीमा पानीको सतह बढेसँगै त्रिवेणी धामका गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। सामान्य अवस्थामा 18वटा ढोका खुल्ला हुने ब्यारेजमा नदीमा पानीको बहाव बढेसँगै सबै ढोका खोल्न लगाइएको स्थानीय प्रशासनले जनाएको छ। नवलपरासी बर्दघाट सुस्त प्रभका निमित्त प्रमुख जिल्ला अधिकारी खेमलाल भूषालले नारायणी नदीको बाढी सतर्कता तह नजिकै पुगेपछि गण्डक ब्यारेजका सबै ढोका खोल्न लगाएको बताउनुभयो। सोमबारसम्म त्रिवेणीको गण्डक ब्यारेजका 18वटा मात्रै ढोका खोलिएको थियो। उहाँले भन्नुभयो, नारायणी नदीको जलाधार क्षेत्रमा ठूलो पानी परिरहेको सूचना प्राप्त भएसँगै सोमबार रातिदेखि ब्यारेजका सबै ढोका खोल्न लगाइएको हो। गण्डक ब्यारेजका सबै ढोका खोलिएसँगै नलपुरको सुस्तासहित नदी तटीय क्षेत्रमा बाढी डुबानको समस्या कम भएको निमित्त प्रमुख जिल्ला अधिकारी भूषालले बताउनुभयो। नारायणी नदीको देवघाट स्थित बाढी मापन केन्द्रका अनुसार अहिले नारायणी नदीको पानीको सतहमा 7.1 मिटर रहेको छ। नारायणीमा पानीको सतह 7.3 मिटरलाई सतर्कता तह र 9 मिटरलाई खतराको तहको रूपमा लिने गरिन्छ। नारायणीमा पानीको सतह बढेसँगै नलपुर र चितवनका नदी तटीय क्षेत्रका बस्तीहरू जोखिममा पर्ने गरेका छन्। म्याग्दीको मालिका गाउँपालिका 2 रोमको तोमाङ गाउँमा गएको पहिरोमा परेर एकै परिवारका 5 जनाको ज्यान गएको छ। आज बिहान गएको पहिरोमा परेर 36 वर्षका घाम बहादुर विक, 34 वर्षका राममाया विक, 7 वर्षीय अस्मी पटेल, 18 वर्षीय नवीन विक र 14 वर्षका राजन विकको ज्यान गएको हो। पहिरोमा परेर 65 वर्षीय गोठे विक र 63 वर्षकी गोरी विक गम्भीर घाइते भएका छन्। आज बिहान बस्तीमाथिबाट खसेको पहिरोले घामबहादुर विक र गोठे विकको घर बगाएको थियो। पहिरोमा परेका दुईको स्थलमा नै अन्य बेपत्ता तिनको शव पुरिएको अवस्थामा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय म्याग्दीले घाइते दुईजनालाई रुम स्वास्थ्य चौकीमा उपचार गरी मौसम अनुकूल भएपछि उपचारका लागि दरबाङ पठाउने तयारी गरेको जनाएको छ। बेपत्ता भएका उनीहरूको खोजीका लागि इलाका प्रहरी कार्यालयबाट प्रहरी टोलीसहित स्थानीयवासी घटनास्थलमा पुगेका थिए। प्रमुख विपक्षी नेकपा एमाले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओहरूलाई पनि नेपालको तथ्याङ्क संकलन गर्न दिनुपर्ने प्रस्ताव राखेको छ। राष्ट्रिय सभाबाट पारित भएर आएको तथ्याङ्कको विधेयकमाथिको प्रतिनिधि सभामा संशोधन प्रस्ताव राख्दै एमालेका सांसदहरू विद्या भट्टराई, विद्या पाण्डे, बीना कुमारी श्रेष्ठ र तुलसी थापाले अन्तर्राष्ट्रिय अनुदान साझेदार र सहयोगी दात्री निकायहरूलाई पनि नेपालको तथ्याङ्क संकलन गर्न दिनुपर्ने प्रस्ताव राखेका हुन्। विधेयकको दफा 7 मा तथ्याङ्क संकलनका लागि अनुमति लिनुपर्ने सम्बन्धी व्यवस्था रहेको छ। दफा 7(1) मा कुनै निकाय वा सार्वजनिक संस्थाले कुनै विषयमा तथ्याङ्क संकलन वा प्रकाशन गर्न चाहेमा कार्यालयबाट नै अनुमति लिनुपर्ने प्रस्तावमा भनिएको छ। यसमा संशोधन हाल्दै एमाले सांसदहरूले निकाय भन्ने शब्दको सट्टा अन्तर्राष्ट्रिय अनुदान साझेदार र सहयोगी दात्री निकायहरू भन्ने शब्द राख्नुपर्ने प्रस्ताव राखेका छन्। प्रस्तावित विधेयकको दफा 4 मा नेपाल सरकारले कुनै पनि विषयमा तथ्याङ्क संकलन गर्न सूचित आदेश जारी गर्न सक्ने व्यवस्था रहेको छ। सूचित आदेश अनुसार कुनै पनि व्यक्ति, घर परिवार, सरकारी निकाय, सार्वजनिक वा निजी सरकारी संस्था त्यससँग सम्बन्धित तथ्याङ्क संकलन गर्न सक्नेछन्। यस्तो संकलनको लागि कुनै पनि व्यक्ति, घर परिवार, सरकारी निकाय, सार्वजनिक निजी संस्थालाई तिनीहरूको भोगचलन वा नियन्त्रणमा रहेको वस्तुलाई तथ्याङ्क पेश गर्न लिखित सूचना दिन सक्ने दफा 4(3) मा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आँखा अगाडि मृत्यु देखेर आएकाले आफू कसैसँग पनि नडराउने बताउनु भएको छ। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रदेश भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालमा भरोसा गर्न लायक मान्छे नभएकाले आफू राजनीतिको फोहोर सफा गर्न मैदानमा आएको उहाँले बताउनुभयो। उहाँले महलमा बसेर आराम गर्ने नेतृत्व फेर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अब संकल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। देशको भविष्य निर्धारण गर्नका लागि विधिको शासन आवश्यक हुन्छ। विधि मेच्नेहरूबाट देशको भविष्य खोज्न सकिँदैन। उहाँले नेताहरूले गरेको गल्तीको एक एक हिसाब खोज्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूले कालीमाटीको अस्पताल बनाउँदा चरित्र हत्या गरिएको तर अहिले सयौं नागरिकहरूले उपचार पाइरहेको समेत बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सरकारमा सहभागी गराउने तयारी गर्नुभएको छ। सरकारले संसदबाट नागरिकता ऐन पारित गराएपछि लोसपा सरकारमा जान सकारात्मक भएको हो। लोसपा अध्यक्ष महन्त ठाकुर निकट एक नेताका अनुसार सरकारमा सहभागी हुने सैद्धान्तिक सहमति बनेको जनाइएको छ। सरकारमा जाने सहमति भइसकेको छ, आज वा भोलि जाने ठ्याक्कै अवस्था भने छैन। उहाँले भन्नुभयो, हामीले उठाएको प्रमुख मुद्दा नागरिकता विधेयक हो। राष्ट्रपतिबाट प्रमाणीकरण हुने चरणमा रहेको छ। लोसपाले सरकारमा जानका लागि नागरिकता विधेयक पारित, कार्यकर्तालाई लगाइएका झुटा मुद्दा फिर्ता लगायतको शर्त राखेको थियो। मतरी र कैलालीको टिकापुरमा लोसपाका नेता कार्यकर्ताहरूलाई झुट्टा मुद्दा लगाएर थुनामा राखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन घोषणापछि सरकार पनि विघटन गर्नुपर्ने बताउनु भएको छ। स्वच्छ र निष्पक्ष निर्वाचन होस् भन्नेका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार बन्नुपर्ने उहाँको भनाइ छ। उहाँले मंगलबार फेसबुकमा लेख्नु भएको छ, निर्वाचन घोषणापछि पनि संसदलाई निरन्तरता दिने होइन, बरु निर्वाचन स्वतन्त्र निष्पक्ष होस् भन्नेका लागि सरकार समेत विघटन गरेर स्वतन्त्र चुनावी सरकार गठन गर्नु उपयुक्त हुन्छ। सरकारलाई जनता र प्रजातन्त्रमा विश्वास भएमा सरकार विघटन गरेर स्वतन्त्र चुनावी सरकार बनाउने दिशामा अगाडि बढ्न लिङ्गदेनले आग्रह गर्नुभयो। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नाग पञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा गरेर मनाइएको छ। घरको मूल ढोकामा नागको चित्र टाँसेर नाग पूजा गर्दा वर्षभरि नै घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख नदिने विश्वास रहेको छ। साथै प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतले जीवले शोषण गरी मानव सहित अन्य जातिलाई पनि विषालु पदार्थको प्रभाव पार्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिहरूले नाग जातिको पूजा आजा गर्ने रीत बसालेको बताइन्छ। त्यसैले आज नेपालीहरूको घरमा नागको चित्र टाँसेर नाग पूजा गर्ने गरिन्छ। साथै काठमाडौँको नागपोखरी र टौदह भक्तपुरको सिद्धपोखरीमा पूजा गर्नेहरूको पनि घुइँचो लागेको थियो। साथै देशैभर नागदह कुण्ड र नाग स्थानहरूमा विशेष रूपमा पूजा अर्चा गरी नागको सम्मानका साथै गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका प्रकारहरू प्रसादको रूपमा चढाउने गरिन्छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सरकारको ध्यान नपुगेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य घटिसकेको भए पनि नेपाली बजारमा घटाउन नलागिएको प्रति आपत्ति जनाउनुभयो। उहाँले नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताएका बेलामा सरकारले पेट्रोलियम पदार्थको विकल्पको रूपमा सोच्न नसकेको बताउनुभयो। सांसद सुवालले सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बताए पनि बिजुली भारतलाई बेच्नभन्दा नेपालमा सस्तोमा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले भारतले आफ्नो लगानीमा भएको बिजुली मात्रै नेपालबाट किन्ने योजना सार्वजनिक भइरहेको भन्दै भए भारतले नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट भएको बताउनुभयो। यस वर्षको स्वास्थ्य खबर हेल्थ अवार्ड कोभिडको समयमा अग्रभागमा बसेर बिरामीको सेवा, जाँच र उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई प्रदान गर्ने भएको छ। आयोजक स्वास्थ्य खबर पत्रिकाका अनुसार कोभिडको समयमा सरकारी तथा सामुदायिक स्वास्थ्य संस्थाका विभिन्न तह र तब्कामा रही सेवा पुर्याएका स्वास्थ्यकर्मीलाई अवार्ड प्रदान गर्न लागि हो। आयोजकका अनुसार यस वर्ष विभिन्न 9वटा विधामा अवार्ड प्रदान गरिनेछ। कोभिड महामारीमा जोखिम उठाएर बिरामीको सेवामा समर्पित डाक्टर, नर्स, महिला स्वास्थ्य स्वयंसेविका, एम्बुलेन्स सेवा प्रदायक स्वास्थ्य संस्था, जनस्वास्थ्यकर्मी, ल्याबकर्मी, सब व्यवस्थापक लगायत विधामा अवार्ड प्रदान गर्न लागि स्वास्थ्य पत्रिकाका प्रकाशक अनिल नेउपानेले बताउनुभयो। काठमाडौँमा 2वटा र बुटोलमा एउटा कल सेन्टरमा छापा मारेर प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानबाट ती कल सेन्टरले एप्स मार्फत भारतमा ऋण लगानी गरेर मिटर ब्याज असुल्ने गरेको अनुसन्धान अधिकृतले बताएका छन्। कल सेन्टरका लगानी गर्नेहरू चिनिया हुन्। 3वटा कल सेन्टरमा आबद्ध 5 जना चिनिया नागरिक अहिले प्रहरीको हिरासतमा रहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 स्थित जानकारी नगरको कल सेन्टरमा मुख्य लगानीकर्ता चिनिया फ्र्याङ्क अहिले फरार छन्। फ्र्याङ्कले रोल्पा घर भएकी अमला राणा मगरसँग विवाह गरेका छन्। अमलाको भान्जा नाता पर्ने पाल्पा घर भएका कमल सेन जानकी नगरको कल सेन्टरका महाप्रबन्धक हुन्। कमल सेन दाङ घर भएका हिमाल बाठा मगर र भारतीय नागरिक निरञ्जन कुमारलाई प्रहरीले पक्राउ गरेको छ। चिनिया नागरिकले कल सेन्टरमा अमला मार्फत लगानी गरेको अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव र विप्लव नेतृत्वको पार्टीका नेता कार्यकर्ताहरूमाथि लगाइएका मुद्दा फिर्ता लिनुपर्ने मागमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकै ठाउँमा उभिएका छन्। शान्तिपूर्ण राजनीतिमा आउँदा विप्लवसँग तत्कालीन केपी ओली नेतृत्वको सरकारले 3 बुँदे सहमति गरेको उल्लेख गर्दै एमाले र माओवादी केन्द्रले उक्त सहमति अनुसार मुद्दा फिर्ता लिन र बन्दीको रिहाई गर्न माग गरेका हुन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले नेकपाका महासचिव विप्लव विरुद्ध जारी भएको वारेन्टप्रति आपत्ति जनाउनुभयो। उहाँले सरकारलाई वारेन्ट फिर्ता लिएर राजनीतिमा सहमतिमा इमान्दार बन्न आग्रह गर्नुभयो। विप्लवको कारबाहीका लागि फेरि वारेन्टको प्रश्न आएको छ। तत्काल सरकारले 3 बुँदे सहमति गरेको थियो। उक्त सहमतिपछि जनतामा पनि खुसी छाएको छ। अहिले यो सरकारले अघिल्लो सरकारले गरेको सहमति वा कामलाई अगाडि बढाउनु पर्नेमा विभिन्न बहानामा विप्लवलाई त्यही बाटोमा जान उद्धत बनाउन खोजेको हो, भट्टराईले प्रश्न गर्नुभयो। नेपाली फिल्म प्रेम गीत 3 ले पहिलोपटक भारतको मुम्बईमा पत्रकार सम्मेलन गरेको छ। मंगलबार मुम्बईको एक रेस्टुरेन्टमा भएको पत्रकार सम्मेलनमा निर्देशक सन्तोष सेन, कलाकारहरू प्रदीप खड्का र क्रिस्टिना गुरुङ भारतीय सञ्चार माध्यमबाट घेरिए। अभिनेता खड्काले भारतमा फिल्मको प्रचार अभियान सुरु भएको भन्दै नेपाल र भारतबीच खुला सीमा सँगसँगै खुला हृदय भएको पनि बताएका छन्। नेपाल र भारतबीच खुला सीमा मात्रै छैन, हामीहरूबीच खुला हृदय पनि छ, प्रदीपले भने। पत्रकार सम्मेलनमा अभिनेत्री क्रिस्टिना गुरुङले फिल्मको कथावस्तुले नेपाल र भारतलाई जोड्ने भन्दै मुलुकका दर्शकले रुचाउने बताइन्। निर्देशक सेनले भारतमा नेपाली फिल्मको बजार खोज्न प्रेमगीत 3 ले भूमिका खेल्ने बताएका छन्। असोज 7 गते फिल्म नेपाल र भारतसहित विश्व बजारमा रिलिजको तयारीमा रहेको छ। जी म्युजिक, UFO र मधु इन्टरटेनमेन्टले फिल्मलाई भारतमा रिलिज गर्न लागेको हो। अहिले दिल्ली र मुम्बईमा सडकमा समेत फिल्मको होर्डिङ बोर्डसहित प्रचार प्रसार सुरु भएको छ। हल रिलिजको 8 सातापछि यो फिल्म अमेजन प्राइममा समेत रिलिज हुने जनाइएको छ। सुनको भाव आज तोलामा 200 रुपियाँले बढेको छ। सुनको भाव 95,600 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव भने स्थिर छ। हिजो चाँदी तोलामा 1220 रुपियाँमा कारोबार भएको थियो।
अमेरिकाको पूर्वी राज्य केन्टाकीमा भीषण वर्षापछि आएको बाढीका कारण 37 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा कम्तीमा पनि 6 जना बालबालिका रहेको बीबीसीले जनाएको छ। बाढीमा परेर 100 भन्दा धेरै बेपत्ता भएका र उनीहरूको खोजी भइरहेको खबरमा उल्लेख गरिएको छ। कैयौं घर तथा भवनहरू डुबानमा परेका छन्। त्यहाँका 12,000 भन्दा बढी घरमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। सडक, पुल र अन्य पूर्वाधारमा भएको क्षतिको मर्मत गर्ने कार्य भइरहेको छ। केन्टकीका गभर्नर एन्डी बेसियरले बाढीमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। उहाँका अनुसार पानी परिरहेकाले बाढीमा फस्नेहरूको उद्धार गर्न र उनीहरूलाई अत्यावश्यक वस्तु उपलब्ध गराउन कठिनाई भएको जनाइएको छ। बाढी प्रभावित क्षेत्रमा थप वर्षा हुन सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। अलकायदा नेता आयामान जवाहिरी मारिएको अमेरिकाले दावी गरेको छ। अफगानिस्तानको राजधानी काबुलमा आइतबार भएको हवाई आक्रमणमा उनी मारिएको अमेरिकी राष्ट्रपति जो बाइडेनले पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले विद्रोही विरुद्धको कारबाहीमा अभियानलाई अमेरिकाले निरन्तरता दिने पनि बताउनु भएको छ। इजिप्टका नागरिक जवाहिरी आतंकवादीको सूचीमा थिए। उनी अमेरिकामा पनि सन् 2001 को सेप्टेम्बर 11 मा भएको हमलाका मुख्य योजनाकार रहेको अमेरिकाले दावी गरेको थियो। अमेरिकी ट्विन टावरमा भएको आक्रमणमा झण्डै 3000 जनाको ज्यान गएको थियो। सन् 2011मा पाकिस्तानमा ओसामा बिन लादेन मारिएपछि जाबिहिरी फरार थिए। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले मालदिभ्सको धिबेही प्रिमियर लिग उपाधि जितेको खुसियाली मनाउने क्रममा प्रेमिकालाई विवाहको प्रस्ताव राखेका छन्। लिगको उत्कृष्ट गोलरक्षक समेत बनेका किरणले टोलीले उपाधिको खुसियाली मनाइरहँदा सबैको सामुन्ने प्रेमिका कञ्चन निरौलालाई विवाहको प्रस्ताव राखेका हुन्। किरण र कञ्चन लामो समयदेखि प्रेममा थिए। मालदिभ्समा किरणले आफ्नो टोली माजिया स्पोर्ट्स एन्ड रिक्रिएसनलाई लगातार तेस्रो सिजनमा च्याम्पियनसिप बनाउन उच्च प्रदर्शन गरेका थिए। किरणले उत्कृष्ट गोल रक्षकको अवार्ड समेत जितेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।